नमस्कार दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत छ हाम्रो यस च्यानलमा। प्रकाशबाट राष्ट्रिय अवार्ड विजेता दिनेश राउतको निर्देशनमा तयार भएको फिल्म पुजार सार्कीको ट्रेलर सार्वजनिक गरिएको छ। एक कार्यक्रमका बीच सार्वजनिक करिब 4-4.5 मिनेटको ट्रेलरको कथावस्तु, महत्त्वपूर्ण जानकारी, अन्तर्जातीय प्रेमको निम्ति आएको घटना र परिघटनालाई देखाउन खोजिएको छ। पुजारको भूमिकामा रहेका आर्यन सिग्देलको कथित तल्लो जातकी अञ्जना बराइलीसँग माया बस्छ। कथित तल्लो जातका मैतेबहादुर अर्थात् प्रदीप खड्का भने गुरुङ युवती परीक्षा लिम्बूको प्रेममा देखिन्छन्। जातका कारण उनीहरूको सम्बन्धमा आउने आरोह अवरोहलाई ट्रेलरले देखाउँछ। अभिनेता पल शाह भने जात व्यवस्था विरुद्ध विरोध गर्नुपर्छ भन्ने पक्षमा देखिन्छन्। ट्रेलरमा पुरा प्रदीपलाई हाबी नै देखिन्छन्। उनीहरू बिना लगभग एउटा पनि सिन छैन। फिल्ममा दर्शकलाई इङ्गेज गर्ने पात्र नै उनै देखिन्छन्। चञ्चले स्वभावका प्रस्तुत भएका उनको बोलाइदेखि हिँडाइसम्म पृथक छ। चरित्र निर्माणमा उनले गरेको मेहनत देखिएको छ। अभिनयमा परिपक्वता पनि देखिन्छ। फिल्ममा उनी दमाई चरित्रमा छन्। यही आउँदो जेठ 10 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको फिल्ममा मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, तारा शर्मा, शङ्कर आचार्य, प्रेम सुब्बा, गोविन्द रमण पराजुली, राजेश बिसुराल लगायतको पनि अभिनय रहेको छ। विकास सुवेदीको लेखनमा रहेको फिल्मलाई सङ्गीतकार समेत रहेका सुभाष भूषालले निर्माण गरेका हुन्। राजेश श्रेष्ठको डिओपी रहेको फिल्मलाई भरत रेग्मीले सम्पादन तथा सुप्रिम पराजुलीले कलर ग्रेडिङ तथा हिमाल केसीले द्वन्द्व निर्देशन गरेका छन्। फिल्मले 2046 सालको परिवेशमा रहेर जातीय विभेद विरुद्धको कथालाई उठाएको छ। आर्यन, प्रदीप र पल पहिलो पटक एकसाथ पुजार सार्कीमा काम गरेका हुन्। यस चलचित्रले बक्स अफिसमा राम्रो व्यापार गर्ने आकलन गरिएको छ। साथै यही 10 गतेबाट फर्की फर्की चलचित्र पनि प्रदर्शनमा आउन लागेको छ। अनमोल केसी र जसिता गुरुङ रहेको चलचित्र फर्की फर्की पुजार सार्की सँगसँगै भिड्ने भएको छ।